ल, सर्वप्रथम परमेश्वरलाई धन्यवाद। सबैजनालाई जय मसीह, जय मसीह। प्रभुलाई धन्यवाद होस् उहाँको अनुग्रहले फेरि पनि आज शनिबार आराधनाको सङ्गतिमा लाइभ मार्फत धेरैजनालाई हामी स्वागत पनि गर्दछौँ र आज परमेश्वरको वचनबाट केही कुराहरू म बोल्नु गइरहेको छु। आज तपाईँहरूको बिचमा म नौवटा सत्यताको कुराहरू बोल्नु गइरहेको छु। नौवटा सत्यताको विषयमा तपाईँहरूको बिचमा म परमेश्वरको राज्यमा हामीले यदि उहाँको राज्य थाहा पाउनुको लागि तपाईँ र मेरो जीवनबाट चाहिँ नौवटा सत्यता चाहिँ हामीले थाहा पाउनुपर्छ। तपाईँहरूको बिचमा म आज यो नौवटा सत्यता बोल्दै गर्दाखेरि तपाईँहरूले डट पेन राख्नु भएको छ कि छैन, कपी डायरी राख्नु भएको छैन। यो चाहिँ विशेष गरी हामीले लेखेर राखेर अनि यो चाहिँ जब हामी घरमा फुर्सदमा हुन्छौँ अनि हामीले पढ्छौँ भने अनि यो कुरा चाहिँ एकैचोटि हामीलाई काम हुँदैन, तर बिस्तारै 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 हामी जब पढ्दै जान्छौँ, मनन गर्दै जान्छौँ अनि हामी परमेश्वरले हामीलाई काम गर्नुहुनेछ। आमेन।
आमेन।
मैले तपाईँहरूको बिचमा म नौवटा सत्यता चाहिँ आज किन भन्नु गइरहेको छु भन्दाखेरि परमेश्वरको राज्यमा हामी यदि वास्तविक उहाँको राज्यमा हामी विजय हुन चाहन्छौँ र उहाँको राज्यमा चाहिँ हामी सबै कुराहरूलाई उहाँको थपिएको होस् भन्ने चाहन्छौँ भने हामीलाई किन भन्दाखेरि सत्यता थाहा पाउनु आवश्यक छ। उहाँको राज्यमा चाहिँ जब हामी किन भन्दाखेरि उहाँको राज्यमा हामी सत्यता थाहा पाउँदैनौँ भने तपाईँ र मेरो जीवनमा जुन कुरा एचिभ गर्नुपर्ने, जुन कुरा हासिल गर्नुपर्ने, जुन कुरा हामीले पाउनुपर्ने कुरा चाहिँ पाउनुहुन्न। उहाँले के भन्नुभयो? पहिले उहाँको राज्य अनि धार्मिकताको खोजी गर। हेर्नुहोस् है, पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, यो सबै कुरा तिमीलाई दिनेछ, थपिनेछ। यो चाहिँ के भनेको छ? मत्तीको पुस्तक 6:33 भनेको छ। अनि त्यहाँको मानिसहरू चाहिँ त्यहाँ के गर्थ्यो? धेरै खानु लाउनु, चिन्ता फिक्री अभिलाषाले भरिएको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले त्यहाँको मानिसहरूलाई भन्नुभयो, किन भन्दाखेरि पहिले तिमीहरूले पहिलो काम चाहिँ के गर? उहाँको राज्य अनि धार्मिकताको खोजी गर। अनि यो राज्य र धार्मिकता चाहिँ जबसम्म हामी सत्यतामा बुझ्दैनौँ तबसम्म हामीलाई किन भन्दाखेरि शैतानले चाहिँ हामीलाई के गरिरहेको छ? हामीलाई दबाइरहेको हुन्छ। अनि त्यसको दासत्वमा हामी परिरहेको हुन्छौँ, हामी त्यसको किन बन्धनमा परिरहेको हुन्छौँ। अनि त्यो बन्धनमा परेको कारणले गर्दाखेरि हाम्रो जीवनबाट के हो? राज्य प्रचार हुन सक्दैन अनि धार्मिकता चाहिँ खडा हुन सक्दैन। जब जब हामी किन भन्दाखेरि राज्य र धार्मिकतामा हामी रहन्छौँ भने तपाईँ र मेरो जीवनमा परमेश्वरले जुन काम गर्न चाहनु भएको छ, जुन उहाँको इच्छा चाहिँ के हुन्छ? पुरा हुनेछ। आमेन।
आमेन।
अनि उहाँले थपिदिन्छु भन्नुभएको छ। तपाईँलाई चाहिएको कुरा उहाँको महिमा गर्नुको लागि, उहाँको राज्यको लागि जे कुरा चाहिन्छ त्यो सबै कुरा दिनुहुनेछ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
र म सुरु गर्छु तपाईँहरूको बिचमा आज म पहिलो सत्यता चाहिँ के हो? तपाईँ र म स्वतन्त्र हुन आवश्यक छ। हेर्नुहोस् है, सत्य थाहा पाएर सत्यले चाहिँ स्वतन्त्र गराउँछ। अनि त्यो जब हामी स्वतन्त्र हुन थाल्छौँ हाम्रो जीवनबाट के हुन्छ? परमेश्वरको राज्य बढ्दै जान्छ, हाम्रो जीवनबाट धार्मिकता खडा हुन थाल्छ। हालेलुया।
हालेलुया।
र तपाईँहरूले मसँग यूहन्नाको पुस्तक 8:32-36 सम्म पढ्नु सक्नुहुन्छ, के अरे निकाल्नु सक्नुहुनेछ। पहिलो सत्यता चाहिँ
यूहन्ना 8:32-36।
यूहन्नाको पुस्तक 8 निकाल्नु भयो, निकाल्नु भने पढ्नु सक्नुहुन्छ।
तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। तिनीहरूले उहाँलाई जवाफ दिए, हामी अब्राहमको सन्तान हौँ र अहिलेसम्म कसैको दासत्वमा परेका छैनौँ।
तिमीहरू स्वतन्त्र हुनेछौ भनी कसरी भन्छौ? येशूले तिनीहरूलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारो हो। कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय नै स्वतन्त्र हुनेछौ। म जान्दछु तिमीहरू अब्राहमको सन्तान हौ, तर तिमीहरू मलाई मार्न खोज्यौ, किनभने मेरो वचनले तिमीहरूमा स्थान पाउँदैन। जे जे मैले मेरो पिताको उपस्थितिमा देखेको छु त्यही म भन्छु। तिमीहरूले जे पनि जे तिमीहरूका पिताबाट सुनेका छौ त्यही गर्दछौ।
आमेन।
Amen.
यहाँ हामीले के पायौँ कि सत्यले चाहिँ स्वतन्त्र बनाउँछ। अनि स्वतन्त्रता जब मान्छेको जीवनमा आउँछ नि, स्वतन्त्रता मान्छेको जीवनमा आउँदै गर्दाखेरि उसले चाहिँ के गर्छ, त्यो मान्छे हरेक कुराको दास हुँदैन। हेर्नुहोस् है, तर त्यहाँको मान्छेहरू चाहिँ के भन्दै थियो, हामी त अब्राहमको सन्तान हो, हामी दास भएको छैनौँ। अनि दासको काम चाहिँ के हो भन्दाखेरि जसले त्यो मान्छेलाई दास बनाएर लगेको हुन्छ त्यो मान्छेले चाहिँ के छ, त्यो उसको भनाइको कुरा सुन्नुपर्छ, कुरा बुझ्नुभयो, र उसले भनेको मान्नुपर्छ। जबसम्म पहिले चाहिँ के हुन्थ्यो भन्दाखेरि जब मानिसहरू पापमा बस्छ, बन्धनमा हुन्छ, परमेश्वरलाई आराधना गर्दैन, उनीहरूलाई चाहिँ के छ, मिश्रमा दासत्वमा पठाइन्थ्यो, मिश्रमा लगिन्थ्यो। अनि 430 वर्ष, 70 वर्षसम्म, 18 वर्षसम्म उनीहरूले दासत्वमा बसिरहेको मान्छेहरू त्यहाँ चाहिँ आफ्नो इच्छा केही पनि कुरा गर्नु सक्नु पाइँदैन थियो। त्यहाँ उनीहरूले भनेको कुरा मान्नुपर्ने थियो, त्यहाँ के गरे उनीहरूले काम लगाएको कुराहरू चाहिँ के गर्नुपर्ने थियो, मान्नुपर्ने थियो। तर प्रभु येशू ख्रीष्ट आएर के भन्नुहुन्छ, सत्यले स्वतन्त्र बनाउँछ। जब प्रभु येशू ख्रीष्ट आउनुभयो अनि सत्यलाई के गर्नुभएको छ, प्रकटीकरण गर्नुभएको छ। हालेलुया।
Hallelujah.
अनि जब सत्य थाहा पाउँछौँ नि, अनि तपाईँ र हामीसँग के हुन्छ, किन भन्दाखेरि सत्यले चाहिँ हामी बोल्न सक्छौँ। आमेन।
Amen.
जब हामी सत्य थाहा पाउँछौँ अनि हामी बोल्न सक्छौँ, त्यो सत्यता हामी थाहा पाएपछि चाहिँ हामी के गर्छौँ, त्यो सत्यले चाहिँ हामीलाई स्वतन्त्र भएको कारणले हामी कुनै कुराको बन्धनमा हुँदैनौँ। आमेन।
Amen.
र उहाँले लुकाको पुस्तकमा यसरी भन्नुभएको छ, त्यही सत्यता थाहा पाउनुको लागि तपाईँ र मलाई के चाहिन्छ, उहाँको अभिषेक चाहिन्छ, उहाँको आत्मा आउनुपर्छ। हालेलुया।
Hallelujah.
लुकाको पुस्तकमा तपाईँ र मैले हेरौँ, लुकाको पुस्तक 4:18 यसरी लेखेको छ। त्यसैको भर्स 4:18 परम प्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदलाई छुटकाराको घोषणा गर्न र अन्धकारलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति। आमेन।
Amen.
जो मान्छे सत्य थाहा पाउँछ नि, त्यो मान्छेसँग चाहिँ के हुन्छ, परमेश्वरले चाहिँ अभिषेक दिनुहुन्छ। हालेलुया।
Hallelujah.
अनि सत्यता थाहा पाएको मान्छेले चाहिँ के गर्छ, ऊ अभिषेकमा भरिन्छ।
Amen.
हेर्नुहोस् है, किन अभिषेकमा भरिनु पर्यो भन्दाखेरि हामी जस्तै परिस्थिति भए पनि सुसमाचार सुनाउन सक्ने, उहाँको राज्यको सुसमाचार। र हामी किनभने कैदमा बसेको मान्छे कुन कस्तो कैदमा भन्दा कति कति किन उनीहरू किन बन्धनमा भएको हुन्छ, बिमारको बन्धनबाट, अप्ठ्यारोको बन्धनबाट, हरेक कुराको बन्धनबाट चाहिँ उनीहरू बसेको कारणले गर्दाखेरि हामी त्यो चाहिँ किनभने छुटकारा गराउनुको लागि हामीलाई अभिषेक गर्नुभएको छ। हालेलुया।
Hallelujah.
यो हामीले सत्यताको बिचमै हामीले निकालेको यो भर्स त्यो चाहिँ किन भन्दाखेरि एउटा यो मिलोस् भनेर मात्रै हो है। र सत्य थाहा पाउनेले के गर्छ, ऊ पश्चाताप गर्छ। हेर्नुहोस् है, पश्चाताप गर्छ। तपाईँ र मैले हेर्छौँ भने पर्नुहोस् एक मिनट, त्यो सत्यता थाहा पाएको कारणले गर्दा, स्वतन्त्र भएको कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ, अन्धकारबाट चाहिँ निकालेर अरूको लागि स्वतन्त्रको लागि बोलाउनुहुन्छ। किन भन्दाखेरि जब सत्य थाहा पाउँछ नि, त्यहाँ चाहिँ अन्धकार टिक्दैन। जब सत्य थाहा पाउँछ त्यसमा किनभने अन्धकारको बन्धन हुँदैन त्यहाँ चाहिँ।
उसले सत्य थाहा पाएको हुँदैन। अनि त्यो सत्यता थाहा पाउनुको लागि चाहिँ उहाँको राज्यको लागि के गर्नुभयो, तपाईँ र मलाई तयार पार्नुभयो। कलासीको पुस्तकमा हेरौँ त, हामीलाई शैतानबाट चाहिँ हामीले स्वतन्त्र पार्नुको लागि, त्यो अन्धकारबाट स्वतन्त्र पार्नुको लागि चाहिँ प्रभु येशू ख्रीष्टले उहाँको राज्यमा हामीलाई सार्नुभयो। किन भन्दाखेरि सत्यता थाहा पाएको कारणले गर्दा। कलासीको पुस्तकमा तपाईँ र मैले हेरौँ भने यो चाहिँ नम्बर 2, अघि हामीले नम्बर 1 हेऱ्यौँ।
दुईको पश्चाताप, पश्चाताप
हजुर, होइन, पश्चाताप होइन, अन्धकारको राज्यबाट चाहिँ हामीलाई उद्धार गर्नुभएको, शैतानबाट हामीलाई स्वतन्त्रता। कलासीको पुस्तक भेट्नुभयो? कलासीको पुस्तक 1:13 यहाँ यसरी लेखेको छ, हामीले सत्यता थाहा पाएको कारणले उहाँ जसले सत्यता थाहा पाउँछ नि त्यो मान्छेलाई के गर्नुहुन्छ, अन्धकारबाट निकाल्नुहुन्छ, अन्धकारको शक्तिबाट हामीलाई निकाल्नुहुन्छ। अनि त्यो सत्यता थाहा नपाउने मान्छेले चाहिँ अन्धकारको बिचमा बसिराखेको हुन्छ, उनीहरूले थाहै नै पाउँदैन, हो कि भन्नु त? अनि थाहा नपाएपछि उसको के भने उसलाई अभिषेक पनि गर्नु सकिँदैन। उहाँ चाहिँ के हुनुहुन्छ, सत्य हुनुहुन्छ। हालेलुया, हालेलुया।
Hallelujah.
र कलासीको पुस्तकमा 1:13 यसरी लेखेको छ, म पढ्नेछु। कलासी 1:13, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। आमेन, हालेलुया।
Hallelujah.
जसले सत्यता थाहा पाउँछ उसको जीवनमा चाहिँ के हुन्छ, उसको जीवनमा चाहिँ अन्धकार चाहिँ हटेर जान्छ। हालेलुया।
Hallelujah.
अनि उहाँले किन चाहिँ सार्नुभयो भन्दाखेरि उहाँ आएर हामीलाई सत्य बताउनु भयो। र अर्को कुरा के भने उहाँ स्वयं पुत्र भएको कारणले गर्दाखेरि पुत्रत्वको राज्य चाहिँ हामीलाई दिनुभयो, अन्धकारबाट हामीलाई सार्नुभयो। हालेलुया।
Hallelujah.
अनि अन्धकारबाट हामीलाई स्वतन्त्र बनाएर उहाँको राज्यमा राख्नुभयो। किन भन्दाखेरि जो मान्छे अन्धकारबाट निस्केर उहाँको राज्य थाहा पाउँदैन नि, त्यो मान्छेले के गर्नु, उहाँको धार्मिकता खडा गर्नु सक्दैन र उहाँको राज्य बुद्धि गर्नै सक्दैन। किन भन्दाखेरि अन्धकारले किन उहाँको राज्य गर्नु दिएको हुँदैन, अन्धकारले त्यो राज्यमा किन पस्नु दिएको हुँदैन। तर येशू ख्रीष्ट यो संसारमा आएर उहाँको राज्यमा हामीलाई सार्नुभयो। हालेलुया।
Hallelujah.
र अर्को कुरा दोस्रो एफिसीको पुस्तक, यो 2 नम्बरकै हो। एफिसीको पुस्तक 4 को हामी 32 पाउँछौँ, 18 पाउँछौँ। 4:18 तिमीहरूका हृदयको कठोरताले ल्याएको तिमीहरूका अनआज्ञाकारिताको कारणले तिमीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूका समझ अन्धकारले भरिएको छ। किनकि तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालसामा परेर तिनीहरू छाडा भएको छन्। अब सुन्नुहोस्, पहिले चाहिँ कस्तो रहेछ, अन्धकार चाहिँ के रहेछ, अन्धकारले चाहिँ के गर्ने रहेछ, पहिलो कुरा हाम्रो हृदयमा कठोरता ल्याउने रहेछ। हेर्नुहोस् है, अन्धकारमा हिँड्ने मान्छेहरू कठोर हुन्छ, हो कि भन्नु त? जस्तै मान्छेहरू किन अन्धकारमा हिँड्छ, जाँड खान्छ, रक्सी खान्छ, विभिन्न कुराहरू गर्छ, संसारको अभिलाषामा भरिन्छ, उनीहरूले के गर्छ, उनीहरूको हृदय चाहिँ कठोरताले भरिएको हुन्छ। कुरा बुझ्नुभयो? र त्यो मात्रै होइन, परमेश्वरको के भन्दाखेरि अन्धकारबाट छुटकारा नभएको विश्वासीको जीवनमा पनि के हुन्छ, कठोरता हुन्छ। कुरा बुझ्नुभयो? र यो 2 नम्बरकै हामीले किन दुईटा दुईटा भर्स हालेको छौँ यहाँ। यहाँ के भन्यो, तिनीहरूको हृदय कठोरताले ल्याएको तिनीहरूका अनाज्ञाकारिता कारण तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएको छ है, र तिनीहरूको समझ अन्धकारले भरिएको छ। आज धेरैचोटि तपाईँ र म चाहिँ किनभने अन्धकारको शक्तिले हाम्रो जीवनमा यदि काम गर्दैछ भने नि, तपाईँ र मेरो जीवनमा चाहिँ यो कुरा जान्नुपर्छ कि तपाईँ र म चाहिँ परमेश्वरको राज्यको मान्छे।
आमेन।
हालेलुया।
हालेलुया।
र त्यो हाम्रो भाग होइन, कठोरता हाम्रो भाग होइन, अन्धकार हाम्रो भाग होइन, हाम्रो ज्योतिको भाग हो।
Hallelujah.
हालेलुया।
हालेलुया।
Hallelujah.
हाम्रो राज्य चाहिँ के भन्दाखेरि येशू ख्रीष्टको राज्य हो। येशू ख्रीष्ट चाहिँ ज्योति हुनुहुन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
Hallelujah.
अनि जो चाहिँ ज्योति थाहा पाएको हुन्छ, जो चाहिँ अन्धकारबाट निस्केको हुन्छ, उसले चाहिँ के गर्छ? ज्योति बोकेर हिँड्छ। हालेलुया। कुरा बुझ्नुभयो? अनि जो मान्छे ज्योति बोकेर हिँड्छ, जो चाहिँ अन्धकारमा छैन भने चाहिँ ऊ जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ चाहिँ उज्यालो हुन्छ। हालेलुया। उनीहरूको हृदय किन उज्यालो हुन्छ तपाईँलाई थाहा छ? उनीहरूमा अन्धकार छिपेको हुँदैन, रिस, डाहा, ईर्ष्या चाहिँ बसिरहेको हुँदैन, उनीहरूको हृदय चाहिँ कठोरता हुँदैन, उनीहरूको हृदय चाहिँ के भन्दा क्लियर हुन्छ, किनभने उनीहरूमा अन्धकार छैन। आमेन।
Amen.
तपाईँले बुझ्नुभयो? यो 2 नम्बरको कुरा हो। किन अन्धकारबाट निस्किनुको लागि तपाईँलाई परमेश्वरले के गर्नुभएको छ? अन्धकारको राज्यबाट निकालिसक्नु भएको छ। हालेलुया।
Hallelujah.
र तपाईँले भन्ने हो, अन्धकार जब आउँछ, जब रिस आउँछ, जब हाम्रो जीवनमा के भन्दाखेरि संसारका कुराहरू, कठोरताको कुरा आउँछ, यो भाग मेरो होइन भनेर प्रार्थना गर्ने। किन म येशू ख्रीष्टको राज्यमा छु, येशू ख्रीष्टले मलाई अन्धकारबाट सार्नु भएको छ। हालेलुया।
Hallelujah.
दाबी गर्ने हो। तर उसकै दास भएको मान्छे चाहिँ नि डेली बोकेर, भारी बोकेर हिँडिराखेको हुन्छ, हो कि भन्दा? रिस बोकेर पनि सेवाकाई गरिराखेको हुन्छ, डाहा बोकेर, ईर्ष्या बोकेर, झगडा बोकेर त्यो सेवाकाई गरेको हुन्छ। तर किन? उनीहरूले सत्यता थाहा पाएको छैन। आमेन।
Amen.
उहाँ किनभने सत्यतामा मात्रै काम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले आराधना गर्दा पनि भन्नुहुन्छ, आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। हालेलुया। कुरा बुझ्नुभयो? किन आत्मा र सत्यतामा जब हामी आराधना गर्छौँ भने हामी चाहिँ किन भन्दाखेरि अन्धकारमा हुँदैनौँ। यो मेरो विषय होइन, तर मैले भने। र अर्को कुरा, जब त्यो मान्छे अन्धकारको राज्यबाट निस्किन्छ नि, उसले के गर्न सक्छ? उसले पश्चाताप गर्न सक्छ। किन भन्दा येशू ख्रीष्टले चाहिँ अन्धकारको राज्यबाट हामीलाई निकालिसक्नुभयो, क्रुसमा टाँगेर निकालिसक्नुभयो। र निकालेपछि चाहिँ हामी के हुन्छ? तपाईँ र मेरो जीवनबाट चाहिँ पश्चाताप सुरु हुन्छ। हालेलुया।
Hallelujah.
र मसँग तपाईँले निकाल्न सक्नुहुनेछ यशायाको पुस्तक, यो 3 नम्बर है, 3 नम्बरमा पश्चाताप। 1 नम्बरमा हामी सत्यताको, 2 नम्बरमा शैतानबाट स्वतन्त्रता, 3 नम्बरमा पश्चातापबाट स्वतन्त्रता। यशायाको पुस्तकमा मसँग तपाईँले निकाल्न सक्नुहुनेछ यशाया 6:1 देखि हामी 8 सम्म, 1 देखि भन्दा 8 र 8 र 7 र 9, 7 र 8 मात्रै पढ्नेछु ल सर्टकटमा। यहाँ यसरी लेखेको छ, तिनले मेरो मुख त्यसको घुङ्रोले छुएर भने, हेर, त्यसले तिम्रो ओठ छुएको छ, अब तिमी अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। अब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। आमेन।
Amen.
यहाँ हेर्नुहोस् है, जब अन्धकारको राज्यबाट हामी निस्किन्छौँ अनि हामी जब सत्यता थाहा पाउँछौँ, अन्धकारको राज्यबाट हामी किन येशू ख्रीष्टमा हामी सरेको हुन्छौँ, जब पश्चातापबाट हामी किन वास्तविकमा आउँछौँ नि, त्यो स्वतन्त्रमा आउँछौँ अनि परमेश्वरको आवाज सुन्छौँ। आमेन, आमेन।
Amen. Amen.
मान्छे एकजना वरिष्ठ मान्छेको आवाज सुन्नुको लागि कति तडपिन्छ, होइन भन्नु त? आफूले माया गरेको मान्छेको आवाज सुन्नु कति तडपिन्छ, पाउँदै गरेको बच्चाको आवाज सुन्नु मान्छेले कति तडपिन्छ, कति खुसी हुन्छ, तर त्यसले सधैँभरि खुसी दिँदैन। तर हेर्नुहोस्, किन भन्दाखेरि यशायाले किनभने सेवकाई गरिराखेको थिए, सेवकाई गरेको थिए, तापनि उनले के भने सत्यताको पश्चाताप गर्न सकेको थिएन। सुन्नुहोस्, आज तपाईँ र म वास्तविक पश्चाताप गर्छौँ भने प्रभुको कामको लागि, प्रभुको सेवाको लागि, सङ्गतिको लागि, दिने कुराको लागि, हरेक कुरा चाहिँ के भन्छौँ, उहाँको आवाज सुनेको कारणले, उहाँले पठाइएको मान्छेको आवाज सुनेको कारणले, उहाँले पठाइएको दूतहरूको आवाज सुनेको कारणले भन्छन् म जानेछु। हालेलुया। अहिले त आऊ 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 भन्दा पनि के गर्दैन, आउनु सक्दैन। हो किन भन्नु त? किन आउन सक्दैन? खास वास्तविक पश्चाताप नभएको कारणले। अन्धकारको राज्य त दिनुभयो प्रभु येशू ख्रीष्टले क्रुसमा टाँगेर सार्नुभयो, होइन? सत्यता पनि उहाँले स्वतन्त्र बनाउनु भयो सत्यबाट। फेरि हामी के भयो? हामी के पश्चाताप गर्न सक्दैनौँ। तर यो कुरा कुराहरू छुट्टिएको छ। अब जसले पश्चाताप गर्छ नि उसको लागि ढोका खुल्नेछ।
Amen.
आमेन। र उसले मात्रै आवाज सुन्नेछ। पश्चाताप चाहिँ यो पनि होइन है, फेरि पश्चाताप चाहिँ किनभने आउने धन्यवाद मलाई क्षमा गर्नुहोस् मात्रै होइन। पश्चाताप चाहिँ तपाईँको पुरानो जीवनबाट फर्केर येशू ख्रीष्टतिर चाहिँ फर्किनु चाहिँ वास्तविक पश्चाताप। अब मेरो समाजले, मेरो ज्ञानले, मेरो बुद्धिले म केही पनि गर्दिनँ है। अब चाहिँ के हो, म उहाँको आवाज सुन्नुको लागि के हुनुपर्छ? अनि सुन्नुहोस्, यहाँ तपाईँको एउटा कुरा तपाईँले महत्त्वपूर्ण जान्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि, जस्तै स्वर्गदूतले आएर किन भन्दाखेरि उसको मुखमा, खुट्टामा भनेको छ, हातमा भनेको छ, किन मुखमा चाहिँ के छ, आगोको भुङ्ग्रो चाहिँ चिम्टाले टिपेर हाल्ने भन्छ। कुरा बुझ्नुभयो? अनि पहिलो कुरा चाहिँ तपाईँले आँखाले गरेको गल्ती मान्छेले देख्दैन, कानले सुनेको गल्ती देख्दैन, तर मुखले बोलेको गल्ती चाहिँ छिट्टो थाहा पाउँछ। मुखले बोलेको गल्ती के अरे कमजोरीहरू चाहिँ के हुन्छ, छिट्टो पाप हुन्छ। हो कि भन्नु त? छिट्टो गल्ती हुन्छ। त्यो किन भन्दाखेरि स्वर्गदूतले पठाइएको जुन आगोको भुङ्ग्रो चाहिँ उसको मुखमा थियो नि, उसलाई चाहिँ के भयो, असह्य भयो, सबै हरायो उसले, किनभने आगोद्वारा आएको कुरा चाहिँ त्यहाँ चाहिँ कुरा बुझ्नुभयो। र मुखमा उसको सत्यता के अरे पवित्रताको जीवन आयो, त्यहाँ चाहिँ के अरे पश्चातापको जीवन आयो। र अर्को कुरो मत्तीको पुस्तकमा हेर्नु त, मत्तीको पुस्तक 3:11 यसरी लेखेको छ। नयाँ नियममा आएर चाहिँ येशू ख्रीष्टले फेरि के गर्नुभयो, 3:11 म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिनेछु, तर पछि आउनुहुने त मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको पनि छैन, उहाँले तिमीहरूलाई पवित्र आत्माको बप्तिस्मा दिनुहुनेछ। आमेन, हालेलुया।
Amen. Hallelujah.
सुन्नुहोस्, पुरानो नियममा चाहिँ देखावटी रूपमा चाहिँ आगोको भुङ्ग्रो आगो बालेर के गरेको थियो, उसलाई छुवाइदिएको थियो। उसले चाहिँ के गरेको थियो, उसको जीवनमा चाहिँ के भने पश्चाताप आयो भने नयाँ नियममा चाहिँ येशू ख्रीष्ट आएर तपाईँ र मेरो जिब्रोमा के छ, पवित्र आत्माको आगो लगाइदिनु भएको छ।
Yes, amen.
हालेलुया।
Hallelujah.
त्यो चाहिँ योनाले पनि दिन सकेको थिएन। योनाले त्यतिखेरसम्म मान्छेहरूले पाएको थिएन पवित्र आत्माको बप्तिस्मा। त्यतिखेर चाहिँ के थियो, धार्मिकता पुरा गर्नुको लागि मात्रै उनीहरूको के थियो, उनीहरूलाई चाहिँ के भन्छ बप्तिस्मा दिन्थ्यो। त्यतिखेरसम्म उसको चेलाहरूले पवित्र आत्मा पाएको थिएन। हेर्नुहोस् है, पवित्र आत्माको बप्तिस्मा चाहिँ पाएको थिएन। उहाँले भन्नुभयो अब आउनुहुने चाहिँ मभन्दा शक्तिशाली हुनुहुन्छ, उहाँको जुत्ताको फित्ता के अरे जुत्ता बोक्ने योग्यको पनि छैन। जब येशू ख्रीष्टले अन्धकारको राज्यलाई के गर्नुभयो, अन्धकारको राज्यलाई चाहिँ येशू ख्रीष्टमा हामीलाई राज्य दिनुभयो। फेरि उहाँले के गर्नुभयो, तपाईँ र मलाई उहाँलाई नै सत्यता देखाउनु भयो। उहाँले फेरि पनि के गर्नुभयो, पुरानो नियमबाट लिएर नयाँ नियमसँग उहाँले पवित्र आत्माको बप्तिस्मालाई प्रुभ गर्नुभयो। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
जस पुरानो नियम भनेको चाहिँ एउटा छाया मात्रै हो, पुरानो नियम चाहिँ छाया मात्रै हो, तर त्यसको प्रकटीकरण चाहिँ येशू ख्रीष्टमा भएको छ। हालेलुया।
Hallelujah.
व्यवस्थामा अनुसार चाहिँ के थियो, त्यहाँ चाहिँ एउटा छाया जस्तै मात्रै थियो, तर अनुग्रहमा चाहिँ के गर्नुभयो, सत्यता प्रकट गर्नुभयो।
Amen.
हालेलुया।
Hallelujah.
र व्यवस्थामा चाहिँ के छ, यहोवा परमेश्वर, यहोवा परमेश्वर, आगोको परमेश्वर भनेर भनिन्थ्यो। मानिसहरू चाहिँ परमेश्वरसँग बोल्न डराउँथ्यो भने येशू ख्रीष्ट आएर चाहिँ हामीमा प्रकट गर्नुभयो।
Yes.
हालेलुया।
Hallelujah.
त्यही भएर किन भन्दाखेरि उहाँले के भन्नुभयो, अब उहाँले चाहिँ जब आउनुहुन्छ पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ। हालेलुया।
Hallelujah.
आज हामीले एउटा मिस्टेक गरेको छौँ, तपाईँलाई थाहा छ? जुन कुराबाट हामी स्वतन्त्र हुनुपर्ने नि, त्यही कुरा हामीले पाएको छैनौँ क्या। कुरा बुझ्नुभयो? जब हामी वास्तविक पश्चाताप चाहिँ हामी त्यतिखेर गर्छौँ, पवित्र आत्माको आगो चाहिँ हाम्रो जीवनमा आउँछ। आमेन।
Amen.
जब त्यतिखेर मात्रै पश्चाताप गर्छ हाम्रो जीवन परिवर्तन हुन्छ। जब पवित्र आत्माको आगोले चाहिँ तपाईँको जिब्रोलाई छुन्छ। आमेन।
Yes, Amen.
किन जिब्रोलाई छुनु पर्यो भन्दाखेरि यो जिब्रोले धेरै कुरा बोलेको छ, यो जिब्रोले धेरै गल्ती गरेको छ, त्यसैले किन पवित्र आत्माले देखेको छ आगोको जिब्रा जस्तै निस्क्यो भनेर भनेको छ। हालेलुया।
Hallelujah.
कुरा बुझ्नुभयो? आज तपाईँ र म किन स्वतन्त्र हुनु नसकेको कारण चाहिँ यहाँ के छ, हामीले आज बुझ्यौँ। तपाईँ र म पवित्र आत्माको आगोको छुवाइ पाउनुपर्छ। हालेलुया। जस्तै सुकै गल्ती गर्नुहोस् न, तपाईँलाई थाहा छ आफ्नै परिवारमा 5जना 6जना मान्छे मारिदिँदाखेरि पनि एकजना उसको सबै सन्तान सकिदियो होइन, तर उसले चाहिँ के गर्यो, त्यो मान्छेलाई क्षमा दियो क्या। किन दिनु सक्यो थाहा छ? त्यो मान्छे नि पवित्र आत्माको भरपुरी थियो। आमेन।
Amen.
आज किन मान्छेले क्षमा दिनु सक्दैन, किन मान्छेको क्षमा दिनु के अरे एक दोस्रालाई क्षमा दिनु सक्दैन, तपाईँलाई थाहा छ? उनीहरू पवित्र आत्माको आगोको छुवाइ नै भएको छ। आउँछ उसले अलिकति किनभने पश्चाताप गरेर वरदान त किनभने पाउँछ, तर आगोले जलेको कुरा नि जहिले पनि सफा हुन्छ। तपाईँलाई थाहा छ, शारीरिक आगोले पनि जब जल्छ नि जङ्गल, त्यो नयाँ पलाउँछ। आज पवित्र आत्माको आगोले जब तपाईँ र मलाई छुन्छ नि प्रियजन, तब त्यो जीवन के हुन्छ, नयाँ पलाउँछ। हालेलुया। तपाईँ र मेरो सोच नयाँ हुन्छ, बोली नयाँ हुन्छ, तपाईँ र मेरो हरेक कुरा नयाँ हुन्छ।
Hallelujah.
आमेन।
Amen.
त्यही भएर महत्त्वपूर्ण चाहिँ के भन्दाखेरि पवित्र आत्माको आगोको सत्यताबाट हामी स्वतन्त्र हुन आवश्यक छ।
Amen.
कुरा बुझ्नुभयो? जब किनभने पवित्र आत्माको आगोको सत्यता हामीले थाहा पाउँछौँ नि, स्वतन्त्र हुन्छौँ नि, तपाईँ र मेरो जीवन फरक हुन्छ। तपाईँ र मेरो जीवन चाहिँ किनभने सोचाइ विचार फरक, सबै कुरा फरक हुन्छ। किन भन्दाखेरि उहाँले स्वर्गबाट पठाइदिएको। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
सत्यता बुझ्नुभयो? हामीले किन पश्चातापको सत्यता चाहिँ हामीले बुझ्न आवश्यक छ। आज हामी कतिको पश्चाताप गर्दैछौँ? जब तपाईँ र म नि आगोको छुवाइ आउँछ नि, यो संसारको तपाईँको कुनै कुराले हामीलाई रोक्न सक्दैन क्या।
Yes.
तपाईँको चिन्ता फिक्री हरेक कुरा त परै जान्छ। आमेन।
Amen.
होला तपाईँलाई किन भन्दाखेरि गाह्रो होला, त्यो समय लाग्ला, तर किन परमेश्वरले तपाईँलाई सत्य के अरे प्रकटीकरण गर्नुहुनेछ। हालेलुया।
Hallelujah.
कुरा बुझ्नुभयो? र त्यहाँदेखि हामी के हुन्छौँ, अर्को पवित्रताको स्वतन्त्रता, पवित्रताबाट हामीलाई स्वतन्त्रता। जब पवित्र आत्माको आगो हाम्रो मुखमा आउँछ नि, पवित्र आत्माको आगोको छुवाइ हुन्छ नि, त्यहाँदेखि हामी पवित्र कुरा गर्नु थाल्छौँ। कुरा बुझ्नुभयो? लेबीको पुस्तक, तपाईँले मसँग लेबीको पुस्तक 19:2 पढ्नु त, यो चारौँ सत्यता है।
सबै इजरायली समुदायलाई भन्, तिमीहरू पवित्र हो, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु। आमेन।
आमेन। हालेलुया।
Hallelujah.
त्यतिखेर चाहिँ के हुन्थ्यो, यहोवा परमेश्वरलाई चाहिँ हामी आफै पनि के हुन्छ, के अरे त्यहाँको इजरायलीहरू चाहिँ के गर्छ, यहोवा परमेश्वर पवित्र भएको कारणले समुदायले नै पश्चाताप गर्नुपर्ने थियो, पवित्रता जीवन बिताउनु पर्ने थियो। आमेन।
Amen.
आमेन। त्यो पवित्रताको जीवन बिताएको कारणले त्यो समुदायमा चाहिँ के हुन्थ्यो, विजयी भएर जान्थ्यो।
Amen.
किन उहाँ पवित्र हुनुहुन्छ, अनि पवित्र भएको कारणले हामीलाई उहाँले पवित्रतै रुचाउनुहुन्छ। आमेन।
Amen.
अनि मोशाले त्यहाँ इजरायललाई भन्दै के अरे योशूले के भन्नुभएको थियो, भोलि परमेश्वरले के भन्दाखेरि आश्चर्य कर्म गर्नुहुन्छ, यर्दन पारी हामीलाई लानुहुन्छ, पश्चाताप गर, तिमीहरूको जीवन चाहिँ पवित्र बनाऊ, भोलि काम गर्नुहुन्छ परमेश्वरले। आमेन।
Amen.
अझ यहाँ नयाँ नियममा भनेको छ, पवित्रता बिना परमेश्वरलाई देख्न सक्दैन। मान्छे एउटा बाँदर देख्यो भने डराउँछ, एउटा हात्ती देख्यो भने डराउँछ, हो कि भन्नु त? उसले सारा कुरा बिर्सेको हुन्छ। एउटा हात्ती निस्केछ त्यसले ऊ बच्चा पक्रिराखेको छैन, बच्चालाई पनि छोडेर जान्छ क्या, हो कि भन्नु त? एकचोटि 12 के भन्छ 12 हेक्टरको भूकम्प बच्चा सालमा आएको थियो, हाम्रो चर्चमा किन सेवाकाई गरिरहेको, अब अलिक बिमारी बेमारी नै मान्छे थियो एकजना होइन, नाम नलिउँ, तर सबैलाई नानीलाई हेरेर छोडेर परिवार छोडेर उही पहिले भागिराखेको थियो क्या मान्छे। कुरा बुझ्नुभयो? त्यो चाहिँ मैले भनेको थिएँ कि परमेश्वरलाई किन देख्ने मान्छे के हुन्छ, शक्तिशाली हुन्छ।
आमेन।
पवित्रता जीवन बिताउनेले मात्रै देख्न सक्छ होला, हुन सक्छ त्यो मान्छेले पुकारेको होला, होला त्यो मान्छेले किन प्रभुको वचन सुनेको होला, होला त्यो मान्छेले किन भन्दाखेरि सबै कुरा उसको के अरे सेवामा बसेको होला, तर त्यो मान्छेले परमेश्वरलाई देख्न नसकि नै राखेको हुन्छ। कुरा बुझ्नुभयो? किन परमेश्वरलाई देख्दैन मान्छेले? किन पवित्रता बिना देख्नै सक्दैन। र अर्को पहिलो पत्रुस 2:16 पनि त्यही भन्छ, निकाल्नुहोस् त। पहिलो पत्रुस 1:16। भेट्नु भएन? ल पढ्नु न ल।
किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो, किनभने म पवित्र छु। आमेन।
आमेन। त्यहाँ चाहिँ के छ भन्दाखेरि जसरी मानिसहरू चाहिँ किन पवित्र भएको थियो त्यहाँ थाहा छ? त्यहाँ चाहिँ किन भन्दाखेरि पवित्र हुनुको मेन आवश्यक चाहिँ के थियो भन्दाखेरि पवित्र आत्माको भरपुरी पाएको थियो उनीहरूले। कुरा बुझ्नुभयो? जब पवित्र आत्माको भरपुरी पाएको कारणले गर्दाखेरि अब हामी चाहिँ पवित्र जीवन बिताउनुपर्छ, हामी पवित्र हुनुपर्छ। कि पवित्रता बिना चाहिँ हामी के गर्नु, परमेश्वरलाई देख्न सक्दैनौँ। पत्रुसले त्यहाँको मानिसहरूलाई किन पवित्रताको घोषणा चाहिँ किन गर्नु सक्यो, पवित्रतामा स्वतन्त्रता दिनु चाहिँ किन सक्यो भन्दाखेरि पत्रुस आफै पनि मान्छे के थियो भन्दाखेरि छल गर्ने मान्छे थियो। पत्रुस आफै पनि प्रभु येशू ख्रीष्टलाई विरोध गर्ने मान्छे थियो। किनभने आगो तापिराख्दा चाहिँ पत्रुसले के गरेको थियो, पक्राउ खाने पल्टामा, पक्राउने पल्टामा ऊ पनि के येशूको चेला हो भन्दै गर्दा उसले के भने होइन म त भइन भनेर झुट बोलेको थियो, तीनचोटि झुट बोलेको थियो। तर कतिखेर उसको जीवन परिवर्तन भयो थाहा छ? पवित्र आत्माको भरपुरी पायो।
आमेन।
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 ऊ पवित्र आत्माको जब भरपुरी पायो, आगोको बप्तिस्मा लियो, त्यो मान्छेले नि जब ऊ छली थियो, ऊ किनभने झुट बोल्थ्यो, तर ऊ डराउँथ्यो, तर पनि उसको जीवन के थियो थाहा छ? पवित्रता, पवित्र आत्माको भरपुरी पाएको कारणले पवित्रताको स्वतन्त्रता घोषणा गर्नु सक्यो। आमेन, हालेलुया।
आमेन। हालेलुया।
र आज तपाईँ र मैले चाहिँ के छ, पवित्रतालाई जोड दिन आवश्यक छ। हालेलुया। तर त्यत्तिकै हुँदैन, त्यो चाहिँ किनभने पवित्र आत्माको आगो नै खानुपर्छ त्यो मान्छेले चाहिँ। कुरा बुझ्नुभयो? नभए मान्छेको जीवन लापरवाह भइहाल्छ त, ठिक छ त, हो कि भन्नु त? जबसम्म पवित्र आत्माले त्यो मान्छेलाई के बताउनु हुन्न नि, तबसम्म त्यो मान्छेले पवित्रताको जीवन जिउनै सक्दैन क्या। पत्रुस अलरेडी पवित्र आत्माले भरेको मान्छे थियो। उसले प्रचार गर्दा 3000 मान्छेहरू के गरेको थियो, विश्वास गर्थ्यो, रोगी बिमारी निको हुन्थ्यो। किन थाहा छ? ऊ त्यतिखेरसम्म आफूलाई पवित्र बनाइसकेको। अनि त्यहाँको मानिसहरूलाई उसले पत्र लेख्यो। पत्र लेख्दै गर्दा किन पवित्रता बिना चाहिँ त्यहाँ म पनि जसरी पवित्र छु तिमीहरू पनि पवित्र हुन आवश्यक छ। होला तपाईँले मेरो जीवन अप्ठ्यारो होला, गाह्रो होला, तर के छ, पवित्रताको जीवन जिउन आवश्यक छ। हालेलुया।
हालेलुया।
र अर्को कुरा, त्यो मान्छेले जब पवित्रताको जीवन जिउँछ नि, त्यो मान्छेले विगतको कुरा भुल्नु सक्छ, विगतको कुराबाट स्वतन्त्र हुन्छ। कुरा बुझ्नुभयो? विगतको कुराबाट स्वतन्त्र हुन्छ। तपाईँले मसँग कलस्सीको पुस्तक हेर्नु त, कलस्सीको पुस्तक 2 अध्यायको 13 र 14 फटाफट निकाल्नुहोस् ल, मैले यहाँ निकाली गर्नुभन्दा 2:13 र 14।
तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेपत्तामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिए, उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। आमेन।
आमेन। अब ऊ पवित्रताको जीवन जिएको कारणले उसले के पाउँछ? ऊ चाहिँ किन भन्दाखेरि विगतको कुरालाई भुल्नु सक्छ। किन प्रभु येशू ख्रीष्टले के गर्नुभयो? क्रुसमा टाँगिदिनु भएको छ। हालेलुया।
हालेलुया।
क्रुसमा टाँगिदिनु भएको छ। हालेलुया।
हालेलुया।
हाम्रो विगतको कुराहरू, हाम्रो खतरनाकको कुराहरू, सांसारिक अभिलाषाको कुराहरू, आमेन, हामीलाई के गर्नुभएको छ?
आमेन।
स्वतन्त्र तुल्याउनु भएको छ। हालेलुया।
हालेलुया।
अब एउटा कुरा, स्वतन्त्र भएको छैन भने प्रायः गरौँ, अब स्वतन्त्र भएको छ। आमेन।
आमेन।
यो होइन कि उहाँले क्रुसमा पो टाँगिनु भयो त, तर आफू पनि तयारी त हुनु पर्यो नि त, हो कि भन्नु त?
Oh.
आफू पनि तयारी हुनु पर्यो। अनि त्यो मान्छे के हुन्छ? स्वतन्त्र हुन्छ। र एफिसीको पुस्तक 4को हामी यहाँ हेर्छौँ भने 4:32 पनि यसरी लेखेको छ। त्यसैको जोडी भर्स हो, 4:32मा, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा दिनुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर एक अर्कामा कोमल मनका र दयालु हौ। आमेन। त्यो विगतको कुरा भुलेका मान्छे नि दयालु हुन्छ। पहिलेको मान्छे त्यो पुरानो के अरे विगतको कुरा बोक्ने मान्छे थियो कि विगतमा के थियो? अन्धकारले चाहिँ हामीलाई के अरे रिसा बनाएको थियो, झुट बोल्ने बनाएको थियो, हो कि भन्नु त? अनि त्योबाट हामीलाई के गर्नु? स्वतन्त्र बनाउनु भएको छ। आमेन, हालेलुया।
Hallelujah.
र अर्को कुरा हामी यो कति नम्बरमा गयौँ? 5 नम्बरमा। 6 नम्बरमा छ पुरानो मनुष्यता। अघि हामीले के हेऱ्यौँ? विगतको कुरा भन्यौँ त्यो चाहिँ। तर यहाँ चाहिँ अर्को 6 नम्बरमा है, 6 नम्बरमा चाहिँ पुरानो मनुष्यता। हेर्नुहोस् है, रोमीको पुस्तक 6:6 र 6:11 र 12। 6:6 यसरी लेखेको छ, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यता उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापको कमारा नहौँ। किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। आमेन, हालेलुया।
Amen. Hallelujah.
र अर्को कुरा त्यही वचनको उसमा हामी हेर्छौँ भने 11 के अरे 6:11 र 12मा, यसरी नै तिमीहरूले पनि आफै आफैलाई पापको लेखी मरेका तर ख्रीष्टमा परमेश्वरको लागि जीवित भएका ठान्नु पर्दछ।
Amen.
यसै कारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापले राज्य गर्न नदेऊ। आमेन।
Amen.
कुरा बुझ्नुभयो? पुरानो मनुष्यता भनेको चाहिँ के हो? तपाईँ र मेरो मानिसको सोचाइ विचारमा भएका के अरे मनुष्यताहरू पहिले हाम्रो विगतमा के थियो? विगतमा नराम्रा कुराहरू थियो, तर परमेश्वरले हामीलाई के गर्नुभयो? प्रभु येशू ख्रीष्टले स्वतन्त्र पार्नुभयो। हालेलुया।
Hallelujah.
स्वतन्त्र पार्नु भएको छ। र अर्को कुरा, तपाईँ र मैले जब हामी स्वतन्त्र भएको व्यक्तिले के गर्नु सक्छ तपाईँलाई थाहा छ? जब त्यो स्वतन्त्र भएको व्यक्ति छ नि, त्यो व्यक्तिले जब ऊ न्याय गर्नु सक्छ, के हुँदैछ? ठिक छ। सातौं नम्बर कि आठौं नम्बर हो? 7 नम्बर, न्यायबाट स्वतन्त्रता। हामी रोमीको पुस्तक त्यही के अरे 6:23 हामी हेर्नेछौँ, त्यसैको 23मा र हिब्रूको पुस्तक 9:27। 23मा यसरी लेखेको छ, किनभने पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशूमा प्रभुमा अनन्त जीवन हो।
Amen.
आमेन। जब ख्रीष्ट येशूमा उसको के भन्दाखेरि जीवन समर्पित छ भने चाहिँ त्यसले के कुरा गर्न सक्छ? त्यसले न्यायको कुरा गर्न सक्छ। आमेन।
Amen.
न्यायको काम गर्न सक्छ। र अर्को हिब्रूको पुस्तकमा हेर्नु त, हिब्रू 9:27, तपाईँले पनि निकालिराख्नुहोस् है हिब्रू 9:27। हालेलुया।
Hallelujah.
निद्रा लाग्दैछ क्या हो?
हिब्रू 9:27, जसरी मानिसको निम्ति एकपल्ट मर्नु निश्चित छ, त्यसरी नै इन्साफ पनि त्यसपछि इन्साफ छ। आमेन।
आमेन।
सुन्नुहोस्, जसरी मानिसले एकचोटि मर्छ नि, त्यो जीवित भयो, न्याय पनि छ क्या। भन्नु खोजेको तपाईँ र मेरो जीवनमा के छ, असल न्याय चाहिँ हामीले पनि गर्नुपर्छ। कुरा बुझ्नुभयो? त्यो न्याय भनेको, यो न्याय भनेको चाहिँ के हो? तपाईँ र म मरेपछि प्रभु येशू ख्रीष्टले गर्ने हाम्रो न्याय हो। तर तपाईँ र मैले अन्याय गर्नु हुँदैन। जसले प्रभु येशू ख्रीष्टमा जीवन पाएको छ भने त्यसले न्याय गर्नुपर्छ।
आमेन।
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 सही न्याय, पक्षपात गर्नु भएन। हामीले जे सत्यता छ त्यही कुरा भन्नु पर्यो। आमेन। त्यही भएर अरूको न्याय नगर भनेर भन्छ नि, हो कि भन्नु त?
आमेन।
अरूलाई दोष नलगाऊ भन्छ। किन भन्दाखेरि यदि अरूलाई दोष लगायो भने हामी पनि दोषी हुँदैछौँ। त्यही भएर हामी के गर्छौँ, सही न्याय होला हो होइन होला। कुरा बुझ्नुभयो? र अर्को 8 नम्बरको तपाईँ र मैले जब हामीले कतिचोटि हामी न्यायमा एउटा असल कुरामा उभिन्छौँ भने तपाईँ र मेरो जीवनमा दिनुको लागि पनि स्वतन्त्र हुन सक्छ।
आमेन।
आज कतिजनाको लागि किनभने लिनु बरु सजिलो छ, हो कि नहो त? प्रभु मलाई यो दिनुहोस्, प्रभु मेरो छोराछोरी सुधार्नु, प्रभु यो दिनुहोस्, प्रभु खालि बाँचुन्जेलसम्म माग्नु मात्रै छ, तर प्रभुलाई चाहिँ केही पनि दिएको हुँदैन है, हो कि नहुनु त? तर पहिलेको प्रेरितहरू कस्तो थियो थाहा छ? घर बेचेर सबै कुरो सारा जीवनले दिन्थे कि उनीहरूले। कुरा बुझ्नुभयो? उनीहरूले सारा कुरा दिन्थे येशू ख्रीष्टलाई। त्यही भएर आजको दिन मान्छेहरू आशिष भएको छ, उनीहरूको आशिष आज हामी त्यो दिने पुस्ता पनि हुनुपर्छ, हामी दिने कुरामा पनि स्वतन्त्र हुनुपर्छ। आमेन।
आमेन।
अब दिने कुरा चाहिँ के हो? दिने कुरा आउँदै गर्दाखेरि चाहिँ के भन्दाखेरि हामीले चाहिँ प्रभुको लागि दिने। आमेन।
आमेन।
प्रभुको लागि दिने। जब हामी प्रभुको लागि समय दिन्छौँ, जब प्रभुको लागि हामी दिन्छौँ, प्रभुको कामको लागि दिन्छौँ भने नि परमेश्वरले के गर्नुहुन्छ? थोरै होइन, उहाँले भन्नुहुन्छ खाँदी खाँदी दिन्छु भन्नुभएको छ। हालेलुया।
हालेलुया।
देऊ त तिमीलाई दिनेछ। म लुकाको पुस्तकमा लुका 6:38 छिटो निकाल्नुहोस् त। लुका 6:38।
पढ्नु त। देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाती खाती बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको कोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूलाई पनि फिर्ता पाइनेछौ। आमेन।
आमेन। हालेलुया।
हालेलुया।
दिने कुराबाट पनि हामी स्वतन्त्र हुन आवश्यक छ है।
यस।
कतिचोटि त यो के अरे दिने विषय, स्वतन्त्र गराउने विषय, सत्यता थाहा पाउने विषय चाहिँ एउटा ऋतु राखेको हुन्छ। त्यो ऋतुमा तपाईँले जुन दिन तपाईँले पक्रिनुहुन्छ नि, त्यो ऋतुबाट उता चाहिँ तपाईँको जीवन चेन्ज हुन्छ क्या। आमेन।
आमेन।
किन भन्दाखेरि यशैयालाई परमेश्वरले पश्चातापको ऋतु राख्नुभएको थियो। कुरा बुझ्नुभयो? जसरी हामी लुकाको पुस्तकमा हेर्छौँ, किन भन्दाखेरि त्यहाँ चाहिँ दिने विषय, त्यहाँ मानिसहरू चाहिँ के थियो, खास सायद दिने मान्छे थिएन होला। त्यही भएर उहाँले के भन्नुहुँदैछ, देऊ तिमीलाई दिनेछ। हालेलुया।
हालेलुया।
देऊ अनि के गरिनेछ? दिनेछ। पहिले चाहिँ दिने हो। तपाईँको बाइबल इतिहासमा छ नि, पहिले गरिब भएर एकदमै भएपछि केही पनि एकैचोटि दिएको छैन। विधवाले पनि के गरेको छ, थोरै पिठो थियो, के गर्यो, थोरै गरियामा तेल थियो, त्यो पहिले अगमवक्तालाई दिएको छ। तपाईँलाई थाहा छ। अनि सुनमी स्त्रीले पनि के गरेको छ, आदर गरेको छ, कोठा तयार पारेको छ, त्यहाँ लगेर उसलाई खुवाएको छ, राखेको छ, अनि उसले छोरा पाएको छ। के कुरा बुझ्नुभयो? पहिले किनभने हन्नाले पनि के गरेको छ, आफ्नो छोरालाई चाहिँ के गर्यो, ऊ बाँझीपन हुँदा प्रभु यदि यो छोरा मलाई दिनुभयो भने म तपाईँको सेवाको लागि दिन्छु भने क्या। पहिले चाहिँ हामी के परमेश्वरलाई दिनु आवश्यक छ। हालेलुया।
आमेन।
अनि मात्रै पाउँछ। अनि आज तपाईँले म के के कुरा दिँदैछु आफैले आफूलाई जान्नुपर्छ। हालेलुया।
हालेलुया।
कुरा बुझ्नुभयो? र त्यही वचन अर्कोमा हामी हेरौँ त, यहाँ दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 5 मा हामी पढ्छौँ भने यसरी लेखेको छ, यसै कारण तिमीहरूको प्रतिज्ञा गरेका भेटीको प्रबन्ध अघिबाटै मिलाउनका निम्ति म भन्दा अघि भाइहरूलाई तिमीहरूकहाँ पठाउन मैले आवश्यक ठाने। यसैले यो भेटी करकापले होइन, तर राजी खुसीले दिएको भेटीको रूपमा तयार होस्। तर जुन यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ, तर प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरेको बमोजिम दियोस्, इच्छा नभई होइन, तर करकापमा पनि परेर न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन।
आमेन।
त्यति मात्र होइन, यहाँ के भन्नुहुन्छ 8मा त झन् परमेश्वरले तिमीहरूलाई हरेकलाई आशिष प्रशस्त मात्रामा दिनु सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँभरि हर कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिनु सक। आमेन। हालेलुया। दिने कुराबाट पनि हामी स्वतन्त्र हुन आवश्यक छ। किन भन्दाखेरि दिने कुराको कतिचोटि हाम्रो बानी हुँदैन क्या, कुरा बुझ्नुभयो? आफैलाई त पुग्दैन अनि त कसरी दिने, हो कि भन्नु त? तर दिनु सक्नेको लागि हामी तयारी हुनु आवश्यक छ। आमेन।
आमेन।
जबसम्म हामी स्वतन्त्र हुँदैनौँ नि तबसम्म हामी त्यो दिनु सक्दैनौँ। म जस्तै परिस्थिति होस्, मेरो जीवनमा धेरै ठुल्ठुलो घटनाहरू घट्यो, धेरै गरिबीले पक्र्यो, तर किनभने म सानो सानो कुराबाट म दिनु सिकेँ। कोही के अरे अगमवक्ता आउँछ, कोही पास्टर, कोही कसैलाई म किनभने सानैमा पनि म किनभने म यति साह्रो के अरे विश्वासी नहुँदा पनि कार्यक्रममा हाम्रो मण्डलीमा 150, 200, 300, 500 म दिइराख्थेँ मान्छेलाई क्या। भोलि आफूसँग के अरे अप्ठ्यारो होला, तर म मान्छेलाई के गर्थेँ, म सोध्थेँ क्या। किन भन्दाखेरि पहिले नै मलाई परमेश्वरले मलाई के गर्नुभएको छ, त्यो इच्छा हालिदिनु भएको छ। आमेन।
आमेन।
दिने बानी हुँदैन कसैलाई। दिनेको के छ, मान्छेले के गर्छ, यो त्यो भनेर दुनियाँ बानी गर्छ। तर दिनु मन लाग्यो बस दिनुहोस्, तर कसलाई? परमेश्वरलाई र परमेश्वरको लोकहरूलाई। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
र कतिवटा भयो? 8वटा भयो, 9वटा भएछ कता हो?
दिनुको लागि स्वतन्त्रता भयो, न्याय, पुरानो मनुष्यता, विगतको कुरा, पवित्रताको स्वतन्त्रता, स्वच्छता, ज्योतिको राज्य, स्वतन्त्रता।
8वटा भयो, 8वटा भयो। अब तपाईँ र मैले बिमारीबाट पनि स्वतन्त्रता पाउन सक्छ। कुरा बुझ्नुभयो? बिमारीबाट स्वतन्त्र 9वटा है, यो चाहिँ लास्ट नम्बर हो। 9 नम्बरमा चाहिँ हामी के छ, मत्तीको पुस्तक 8को हामीले यहाँ 17मा हेर्छौँ भने 8को 17मा, मत्ती 8को 17मा यहाँ यसरी लेखेको छ, यशैया अगमवक्ताले बोलेका अगमबाणी पुरा हुनलाई यो भएको थियो। उहाँ आफैले आफ्ना दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाउनुभयो। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
अनि उहाँले यशैया अगमवक्ताले चाहिँ यो दिन आउँछ मानिसहरू, किन भन्दा येशूको दुर्बलताले चाहिँ के गर्नुभयो, हामीलाई निको पार्नुभयो। हालेलुया।
हालेलुया।
अलरेडी थाहा थियो येशू ख्रीष्ट आउनुहुन्छ र यो संसारमा मानिस जातिलाई के गर्नुहुन्छ, छुटकारा दिनुहुन्छ, निको पार्नुहुन्छ भन्ने चाहिँ यशैया अगमवक्तालाई थाहा थियो। अनि त्यो अगमबाणी भविष्यवाणी चाहिँ उसले गरेको कारणले त्यो कुरा चाहिँ के हुँदैछ, पुरा हुँदैछ। तर तपाईँले हेर्नुहोस्, यो सबै कुरा पुरानो नियममा पनि छ, नयाँ नियममा पनि छ। पुरानो नियममा पनि भनेको छ, नयाँ नियममा पनि भनेको छ, तर लास्टमा सबैमा आएर येशूमै टुङ्ग्याइदिन्छ। आमेन।
आमेन।
हामीले 9वटा सत्यता पनि येशूमै आएर टुङ्ग्याउनु सक्छ। आमेन।
येशूमै आएर पुरा भएको छ क्या। कुरा बुझ्नुभयो? र उहाँले के भन्नुभयो, किन बिमारीहरूलाई चाहिँ आफ्नो दुर्बलताको कारणले उहाँले निको पार्नुहुनेछ। लास्टमा अर्को त्यसैको भर्स, त्यसैको पहिलो पत्रुस 2:24 मसँग तपाईँले निकाल्न सक्नुहुन्छ। पहिलो पत्रुस 2:24 यसरी भनेको छ, त्यसको जस मिलेको भर्स यहाँ छ 24मा, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै कोर्राको चोटद्वारा तिमीहरू निको भयो। आमेन, हालेलुया।
आमेन। हालेलुया।
पहिले नै अगमबाणी गरेको थियो, उहाँ क्रुसमा टाँगिँदाखेरि हामी रोगबाट निको हुन्छ। आमेन, आमेन।
आमेन।
अब यो नौवटा सत्यतालाई चाहिँ तपाईँ र मैले चाहिँ के गर्ने, आज त सुन्यौँ, तर यो लगेर चाहिँ तपाईँ र मैले के छ, जे जे कुरामा हामी पुरा भएको छौँ नि, त्यो कुरामा चाहिँ तपाईँ र मैले के गर्ने, दिन रात पढ्ने।
आमेन।
तपाईँ जे कुरामा तपाईँ पुरा भएको छैन, केही बिग्रेको छैन, तर तपाईँ चेक गर्ने आफूलाई, म स्वतन्त्र छ कि छैन। जबसम्म तपाईँ स्वतन्त्र हुँदैन, प्रार्थना गर्ने, उपवास बस्ने, तपाईँले किनभने गिभिङ गर्ने, तपाईँले जबसम्म जुन जुन कुरा यो नौवटा कुरामा चाहिँ हामी पुरा हुन्छौँ भने चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ के हुन्छ, धार्मिकता चाहिँ के हुन्छ, के अरे राज्य देखिन थाल्छ, अनि त्यहाँदेखि धार्मिकता हामीमा स्थापित हुन्छ।
आमेन।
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 र जब धार्मिकता र राज्य चाहिँ के हुन्छ, स्थापित हुँदैन, तपाईँ र मेरो जीवनबाट भने जस्तो काम गर्नु सक्दैन। कुरा बुझ्नुभयो? यो के को लागि छ? राज्य उहाँले थप्नुहुनेछ, सबै कुरा थप्नु। उहाँले यो मात्रै भनेको त राज्यको खोजी गर, सबै कुरा थपिनेछ। आज धेरै मान्छे, यदि त्यो मान्छे सफल होला, यदि त्यो मान्छे उसको दान वरदान होला, यदि त्यो मान्छेको जीवनमा सबै कुरा पुरा होला, तर त्यो टिकिराख्दैन, अलिबारको लागि मात्रै। तर यो नौवटा सत्यता जब हाम्रो जीवनमा प्राप्त गर्छौँ भने नि तपाईँ र मेरो जीवनबाट चाहिँ राज्य चाहिँ के हुन्छ, मजाले बढेर जान्छ।
आमेन।
आमेन, आमेन।
आमेन।
त्यसैको लागि परमेश्वरले यो नौवटा सत्यतामा स्वतन्त्र बनाउनु भएको छ।
आमेन।
दासहरू चाहिँ के छ, अलिबार मात्रै बस्छ घरमा, उनीहरू फेरि जान्छ, तर पुत्रहरू चाहिँ सधैँ रहन्छ। तपाईँ र म पुत्र हो, उहाँमा सधैँ अनन्ततामा रहने मान्छे हो। आमेन।
आमेन।
र यो कुरा तपाईँले लगेर पढ्ने हो, पढ्ने हो, प्रार्थना गर्ने हो, तपाईँको घोषणा गर्ने, म स्वतन्त्रता छु, म सत्यको थाहा पाएको छु, मेरो सत्यको ज्ञानमा छु, म बिमारीबाट निको भएको छु, म ठिक छु भनेर तपाईँले मैले आफैले आफैलाई जाँचेर घोषणा गर्ने। आमेन।
आमेन।
यसको लागि तपाईँले मूल्य चुकाउनुपर्छ। तपाईँलाई अप्ठ्यारो परिराख्दाखेरि तपाईँलाई के भन्दाखेरि कहिले काहीँ लाग्दैन, तपाईँलाई के भन्दाखेरि ओहो यता छोडेर पनि आज म चाहिँ दिने कुरामा बढ्नु है भनेर। तपाईँ सधैँ किन 50देखि 20, के अरे 5देखि 20 बढ्यो, 10 बढ्यो होला, 10देखि 20 बढ्यो, 50 बढ्नु पनि गाह्रो पर्छ कतिजनालाई, हो किन भन्नु त? 50देखि तपाईँ 500 बढोस् त। अस्ति मैले त्यहाँ हेर्दै थिएँ, किन भन्दाखेरि म त भेटी पनि गरिराखेको थिइनँ, अनि त्यहाँ थोरै के अरे भेटी त थोरै थोरै उठेको थियो, सहेको पनि थियो। अनि मैले चाहिँ किनभने आज त भेटी त निकै थोरै रहेछ भनेको थिएँ, तर म गर्नु पनि भ्याएको थिइनँ, गरेको पनि थिएन। तर अघि गर्दै गरेको थिएँ, त्यहाँ 500को नोट पनि हालेको रहेछ। हेर्नुहोस् है, 10को 10 लागेको थियो, 500को नोट पनि हालेको थियो। त्यो मान्छे म चिन्छु। आमेन। त्यो मान्छे कसले हालेको मलाई थाहा छ, किन उसको जीवनमा आशिष आएको छ।
आमेन। आमेन।
परिवर्तन हुनुपर्छ, हाम्रो दिने कुरामा बढ्नुपर्छ। तपाईँलाई थाहा छ, बरु छैन भने नहाल्नु हो, तर तपाईँले कोसिस गर्नु। र म त म्याथमेटिक्स पनि सिकाउँछु कतिजनालाई, तपाईँलाई थाहा छ, आउनु चाहिँ आउँदैन कि, तर म किन भन्दाखेरि तपाईँहरू हप्तामा तपाईँ किन 4वटा कोक खानुहुन्छ भने 2टा कोक मात्रै क्यान्सल गरेर तपाईँ किनभने भेटी लिएर आउनु त तपाईँले कति धेरै आशिष पाउनुहुन्छ, हो कि भन्नु त? तपाईँलाई पैसा नभए पनि तिर्खा लागिराखोस् त, तपाईँ कोक ल्याउने हुन्छ नि, हो कि भन्नु त? हप्तामा 4वटा कोक त खान्छै खान्छ, तर होइन मान्थ्यौ केही न केही नखानेलाई त धन्यवाद, त्यो मान्छेलाई किन परमेश्वरले धन आयु दिनुहुन्छ है। नखाने मान्छे धन्यवाद हो, किन भन्दाखेरि जसले संसारको कुरा पनि किन बढी लिइरहेको छ नि, उसको जीवनमा स्वास्थ्य हुँदैन है। फेरि म कोक मन पराउने मान्छे हो, तर किन म खाँदिनँ। फेरि कतिजनाको लागि फ्रीमा पायो भने त धेरै खान्छु भन्नुहुन्छ है। एकजना भने किनेर नखाने अरे कि, आउनुहोस्, हामी यो नौवटा सत्यता आज हामीले थाहा पाएको छौँ। कुरा बुझ्नुभयो? आउनु, सबैजना आँखा बन्द गरौँ, हामी प्रार्थना गरौँ। आउनुहोस्, आजको वचनको लागि हामी आफैले आफैलाई जाँचौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ जीवित अनि जिउँदो परमेश्वर, आज नौवटा सत्यताले हामीलाई स्वतन्त्र बनाएको छ। आज यो प्रभु साँच्चै नै सत्यता थाहा पाएको छौँ। जुन कुरा तपाईँले आज हामीलाई नौवटा सत्यता बताउनु भयो, आज यो नौवटा सत्यता यदि थाहा पाउँछ भने त्यो मान्छेको जीवनबाट प्रभु साँच्ची नै त्यसले परमेश्वरको राज्य देख्नेछ र त्यो मान्छेले प्रभु साँच्चै नै तपाईँको धार्मिकतामा खडा हुनेछ। प्रभु साँच्चै जबसम्म यो नौवटा सत्यतालाई उसले थाहा गर्दैन, स्वतन्त्र हुँदैन, तबसम्म तपाईँको राज्य प्रभु प्रचार गर्न सक्दैन। जबसम्म प्रभु साँच्चै उसले धार्मिकता खडा गर्न सक्दैन। प्रभु तपाईँलाई धन्यवाद आजको यो वचनको लागि, सबै कुराको लागि।